के को लागि? औषधिको लागि। औषधिलाई ट्याक्सी युज गर्न पाउनुहुन्न। यता आउनुहोस् सर, यता आउनुहोस् त। हजुरलाई म सुकेदारसँग पठाउँछु, तर त्यो ट्याक्सी चाहिँ पाइएन। ल यता आउनु, भित्र राख्नु, ट्याक्सीभित्र राख्नु, म पठाउँछु हजुरलाई। यता आउनुहोस्, केहीमा म पठाइदिन्छु।
त्यो होइन, त्यो पत्र मैले पनि बनाउने हो, यहाँ त्यो ट्याक्सी घुमाएर उता नम्बर बेलुका त अब ठिक छ, 4 बजे हजुरलाई हामीले रिलिज गरेको, 4:30मा हामीले फेरि छोडिदिन्छौँ, बुझ्नुभयो नि? 4:30 बजीसम्म बस्नु,
4:30 बजीसम्म मैले यहाँ हजुरलाई देखाएँ भने मलाई
ठिक छ, 4 बजे आउनु ल, 4 बजे हजुरको पत्रमा लिएको यसलाई चाहिँ हामीले बुझ्छौँ।
कहाँसम्म लाने?
जडीबुटी।
कहाँ भन्नुभयो?
जडीबुटी।
जडीबुटी के को लागि?
औषधि
औषधि लिनु।
मेरो घरमा ढाकाबाट हिजो अघि मात्रै आएको
मेडिकल सप्लाईलाई के गर्ने यिनीहरू? अब लास लिन
त्यो होइन, त्यो पत्र मैले पनि बनाउने हो, यहाँ त्यो ट्याक्सी घुमाएर उता खालि ट्याक्सी चाहिँ त्यहाँ हाल्नु उनी। मलाई थाहा छ, त्यो घुमाएर त्यहाँ ल्याउँछ, अरू कुरो गरेर होला म। कतिचोटि सबै यस्ता पत्र बनाउने, त्यो दौडाउने गरेको छ नि त। ब्याङ्कको त्यो गयो हस्पिटलमा गयो, एउटा पत्र बनायो लिएर दौड्यो।
के रहेछ सर यो?
अब यस्तो पत्र लिएर हिँडेको छ ल हेर्नुहोस्।
एउटा बिरामीको उपचार छाप साप केही छैन, यो छाप रहेन तर बनाइदियो होला।
छाप
सबैले यस्तै बोक्छन् सर।
ऊ अर्को पनि उहाँ बिरामी, मैले डक्टर पुऱ्याएको भनेर त्यस्तै कार्ड बोकेर हिँडेको छ,
होइन सर, यो म डक्टर छोडेको
उहाँ पनि त्यस्तै बोक्नु भएको छ।
यो हेर्नु रिपोर्ट यो समय सुद्धा छ सर।
डक्टर छोड्यो।
डक्टरको त आफ्नै हस्पिटलको ऊ हुन्छ,
होइन, यो लकडाउनभन्दा पहिलेदेखि बोकेको सर मैले।
हस्पिटलको त हजुरको के हुन्छ, आफ्नै ऊ हुन्छ, सबै के अरे बसहरू हुन्छ, हस्पिटलको आफ्नै ऊहरू हुन्छ, स्टाफहरू बोक्ने सवारी साधन हुन्छ।
7 दोबाटो चोकसम्म
हजुरको ट्याक्सीमा एकजना मात्रै हजुरको बोक्दैन। अब ठिक छ, अहिले 7 बजे भनेको छ, 7 बजेदेखि 8 बजीसम्म र बेलुका अब ठिक छ, 4 बजे हजुरलाई हामीले रिलिज गरेको, 4:30मा हामीले फेरि छोडिदिन्छौँ, बुझ्नुभयो नि? 4:30 बजीसम्म बस्नु,
4:30 बजीसम्म मैले यहाँ हजुरलाई देखाएँ भने मलाई होइन।
कुरो बुझ्नु? ठिक छ, 4 बजे आउनु ल, 4 बजे हजुरको पत्रमा लिएको यसलाई चाहिँ हामीले बुझ्छौँ, बुझिसकेपछि के छ त्यो अनुसार है, अलिक जानु है त।
किन भन्दा डक्टरको साधन नहुनाले पहिलेदेखि बोक्यो हुनाले अहिले त्यो।
ल बाबु यो मिल्दैन, त्यो ट्याक्सी होल्ड गर, बेलुका आउनु है 6:30 बजे है त।
यहाँ यसो नम्बर दिएको छ नि त हजुरले डाइरेक्ट कल गर्नु भनेर हामीलाई के सम्झनु पऱ्यो भने हजुरलाई सर्च गर्नु
यो हामीले डाइरेक्ट गरेर होइन, तिम्रो बिरामीलाई लिएर जाने गर्ने हो,
छ यहाँ हाम्रो डक्टरको शुद्ध यो
हजुर
त्यो बिरामी कति बेलादेखि र कति बजीसम्म लाने हो, यहाँ समय खुलाउने, त्यो
उमेश ग्यावाली हो।
त्यो
समयमा त्यहाँ पुग्ने ऊ गर्ने हो। खै तपाईँको समय खुलिया छ यहाँ छैन?
समय चाहिँ छैन, तर यति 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 गतिसम्म चाहिँ हाम्रो डेली जानुपर्छ भनेर गरेर
हो तपाईँको जति बेला सुकै भयो त 24 घन्टा उसले ऊ जस्तो भयो। अब तपाईँले त्यो मान्छेको जिल्ला प्रशासनमा जाने, त्यो मान्छे हो सही हो भनेदेखि यो पत्र देखाउने, पास बनाउने, लिएर आउने त है त। यसरी चाहिँ यस्तो उसले चाहिँ हामी गर्नु मिल्दैन है त। ल 6:30 बजीसम्म ट्याक्सी त्यहाँ राख्नु, अहिले जानु है त। बेलुका 7 बजे रिलिज गर्ने आउँछ, आदेश आउँछ हामीलाई, त्यो बेला रिलिज गरिदिउँला। अहिले जान सक्नु।
होइन, ब्याङ्क उहाँ हो। ए यहाँ तपाईँ समातेको गाडी त्यो टाटा चाहिँ हुँदैन। हजुर त्यो त समय चाहिँ छैन, तपाईँको यति गतिसम्म चाहिँ भनेर देखाएको थियो कि समय छैन भनेर।
त्यो ऊ
डेली आउनुपर्छ भोलि चाहिँ त्यो खुला
बेलुका 7 बजे आउनु होला त। यो चाहिँ पास तपाईँको डेली जाने हो भने ट्याक्सीको नम्बर तपाईँले यति नम्बरको ट्याक्सी यो बिरामी बोक्ने हो भने त्यो बिरामीलाई जिल्ला प्रशासन जाने, जिल्ला प्रशासनमा चिठी बनाउने अनि लिएर आउने। त्यो हस्पिटलले यस्तो यो उसले बनाइदिएको यस्तोले चाहिँ हुँदैन त। जिल्ला प्रशासनको पास त बन्द गर। अति आवश्यकलाई चाहिँ बनाउँछ। तपाईँको बिरामी बोक्ने नै हो भने त्यो बिरामी कस्तो बिरामी हो हेरेर तपाईँले डेली कहाँबाट कहाँ पुऱ्याउने, त्यो बिरामी गाडीमा हुनु पऱ्यो। खालि ट्याक्सी यो पत्रले चाहिँ हुँदैन त।
होइन, यस्तो के तपाईँको अब यो बिमारी चाहिँ समाउनु पर्ने हो नि त। यो त अब तपाईँलाई बिमारी भर्खर मैले यहाँ यहीँ बालकुमारी ठाउँ छु।
ठिक छ, खै त बिरामी खै त तपाईँको?